तराजुमा बाबुछोरा। 1। क्रान्तिकालीन चीनका लेखक लु स्युन थिए। निकै नै जौडे जुधारू। नवीन विचार र जनसंस्कृतिको मोर्चामा ती मरिमेटेर जुधे र तिनले थुप्रै पुरातनपन्थी र रूढिमार्गीलाई हावाकावा खेलाए। परचक्रीहरू न्याय र नैतिकतायुक्त एवं अग्निमय तर्क वितर्कको शास्त्रार्थमा जब धुलो चाट्थे, ती निस्तेज र निरुपाय भई लुस्युनको नितान्त निजी जीवनमाथि अतिक्रमण गर्थे। ल्युस्युनका दाँत पहेँला थिए। दाँत ताकेर हरुवा काजीहरूले तिनलाई पहेँल दाँतेको फत्तुर लगाए। उमेर निकै पाको भइसकेर पनि ल्युस्युनका सन्तान भएका थिएनन्। सन्तान नहुनलाई तारो बनाएर दुर्मती मनुवाहरूले तिनलाई अलक्षिणी निसन्तान बुढो पनि गर्नु नगर्नु गिल्ला गरे। लामो पर्खाइपछि जब सन्तान पैदा भयो, ल्युस्युन परपीडक अन्तरेहरूलाई सम्झँदै दङ्ग परे र निसन्तानको फत्तुरको तिनले जमाएर जवाफ दिए, अब पनि मेरो पनि छोरो भयो। बाबु बन्न जो कोहीलाई ल्युस्युनलाई चाहिँ गाह्रो पर्दैन। बाबु बन्न न प्रतिभा र लगन चाहिन्छ, न शुभ मुहुर्तको प्रतीक्षा गर्नुपर्छ, न त प्रशिक्षण र सिपकै खाँचो पर्छ। नररूपी दोपाया भालेले पोथीलाई ऋतुदान गरे पुग्यो। पोथीको गर्भाशयमा प्रकृतिले आफै छोरो बनाइदिन्छ। गाह्रो त गतिलो बाबु हुन पो छ। बाबुका रूपमा आफ्नो भूमिकाको स्मरण गर्दा लाग्छ, छोरीको हकमा म ठिकठिकैको बाबु भएछु, छोराको हकमा भने त्यस्तै उस्तै बाबु। लोकका नजरमा गिरिएला भन्ने डरले आडम्बरको आवरणभित्र लुकी बसेको आफ्नो अन्तरेको पोल खुल्ने यस्तो अनुभव हमेसी भनिँदैन। तर छोराले सायद बिर्सिसकेको र बाबुलाई लोकलाई सुनाउन खसखस लागेको यो नितान्त निजी कथा म यहाँ कहन्छु। छोराभन्दा 5 वर्ष पहिले जन्मेकी थिए हाम्री छोरी। म किञ्चित फुर्सदिलो थिएँ त्यो बेला। त्यसैले म छोरीको शारीरिक र मानसिक विकासका मिहिन र रोमाञ्चक खुड्किलाहरूको अन्तरङ्ग साक्षी र सहारा दुवै बने। आफ्नी छोरीको आफू खुसी अन्तर्जातीय विवाहबाट मेरो घरवालीका आमा बा किञ्चित बेकुस भएका थिए। आमातिरका ती बाजे बजै तरेर आउने ममताको मोहनीमय पुल बनिदिई हाम्री छोरी। सुलहकारी पुल हुनुले छोरीको मानभाव वात्तै बढाइदियो। मैले छोरीलाई फुलको थुङ्गो झैँ पाखुरामा बोकेर खेलाएँ, थै थै गरेँ, काँधमा राखेर घुमाएँ। उसको कौतुकमय बामे सराईको पहिलो चाल, झिना हात उठाएर लुला खुट्टा कमाउँदै उभिँदाको उसको पहिलो विजयी मुस्कान, ऊ लडुकी लडुकी गर्दै हिँड्दाको पहिलो मनोरम पाइलो, कोमल हात समातेर उसलाई टुकु टुकु दोहोऱ्याउँदाको मेरो रोमाञ्चक अनुभूति, उसले बा भन्दाको पहिलो सम्मोहक ध्वनि, म त्यो सबको पनि साक्षी र सेवक दुवै बने। उसो त कलिलो मस्तिष्कमा कल्पनाका पखेटा लगाइदिन मैले छोरीलाई अनेक कथा किस्सा पनि सुनाएँ। पछि कपुरी कदेखि उसको सामाजिकीकरण र ज्ञान आर्जन यात्रामा पनि म राम्रै सहजकर्ता र साथी बने भन्ने लाग्छ। 36 साले जनमत सङ्ग्रहको बवण्डर हुरी मत्थर भएपछिको कुरा। चितवनमा जब हाम्रो छोरी जन्म्यो त्यो बेला म अनेक झ्याउ झमेलाका पल्टनहरूले पल पल घेरिएको थिएँ। शिक्षक आन्दोलनको म एक अभियन्ता, बजार भाउ राम्रो भएको म एक अथक ट्युसनबाज, राजनीतिमा हल्का लसपस भएको म वाम खेलाडी। नदाती भनौँ भने व्यावहारिक राजनीतिसँग मेरो उत्रो उठबस थिएन। तैपनि शाही चाटुकार र छुस्केहरूले तिनका तलदेखि माथिसम्मका ख्वामितहरूका नजरमा मेरो भयङ्कर बिम्ब बनाइदिएका थिए। मानौ म एक हुरहुराउँदो ज्वालामुखी हुँ जो पाइला पाइलामा शाही हैकम विरुद्ध उम्लदो लाभा छर्दै हिँड्छ। त्यसैले सत्ताका चम्चे काजीहरू र सुरागजीवी पाजीहरू मेरै छाया झैँ नित्य मेरो पिछा गरिरहन्थे। यस्तोमा चैनको मुद्रामा चिचिला छोरालाई दिने समय र शान्त मनोभाव नै म दुखियासँग कहाँ थियो र? म बिहान भुकभुके उज्यालोमा उठेर ट्युसन गृह, स्वदेश्य मित्र मिलन वा मिसन मार्गी दौडामा जब निस्कन्थे, छोरो उसकी मातेको समीपमा निदाइरहेको हुन्थ्यो। म बेलुका अबेर फर्किआउँदा पनि उसै गरी मस्तसँग निदाएको हुन्थ्यो। छोरो शिशु भएमै लड्डु टाइपको थियो, भ्यातुल्लो र बोझिलो। यो नाथे आफ्नै बोझले थिचिएर उठ्दै नउठी ओछ्यानमै खिएर शेष हुने पो हो कि? छोरोको नियतिको अल्पकालीन बागडोर हातमा लिएको म बाबुको मनमा कता कता चस्कोका तरङ्ग सलबलाउँथे। छोरीको शारीरिक र मानसिक विकासक्रमका सूक्ष्म र चरणबद्ध खुड्किलाको चित्र मेरो स्मृतिपटमा तत्कालै गाँसिएको थियो। हो, यही मानकको तराजु मैले छोराको विकासक्रमलाई अति सरलीकृत कायदाले तौलिन खोजेँ। तर छोरोको जे पनि ढिलो भयो, ऊ ढिलो बस्यो। उसको ब्यास फराकिलो थियो, जाँतो जस्तो। यो जाँते ज्यान बामे नसर्ने पो हो कि भनेर मलाई चिन्ता लाग्यो। तर मेरो चिन्ता मोचन गर्दै भुतुमुने जाँते मनुवा बामे सर्यो, त्यो पनि ढिलै, र मेरो चित्तमा थप फिक्री जगाउँदै ऊ ढिलो उभियो र ढिलै हिँड्यो। हेर्छु उसलाई हतार केहीको छैन, आतुरी केहीको छैन, मानव उसलाई जीवनमा कतै पुग्नु नै छैन। होइन, यो लोसे यात्री बोल्ला के? अर्को पिरोलोले मलाई पोल्यो। मेरी आमा बोल्ने बेला गुज्रिराख्यो, अलमस्त मनुवा बोल्ने छाँट छँदै झिक्दैन। गाँठे, यो आफ्ना लागि पनि र अरूका लागि पनि आजीवन दुःखको मुहानै हुने त होइन।
मेरो आँखा सामु शून्यमा हरपल त्यो अप्रिय प्रश्न तुन्द्रुङ्ग झुन्डिरह्यो। धेरै ढिलो गरी छोरो बोल्यो, तर उसको बोलीले हामी प्रतीक्षारत आमा बाका मन मानसमा खुसीको कुनै लहर ल्याएन। उसको प्रारम्भिक बोलाइ श्री शेरबहादुर देउवाको अचेलको बोलाइ जस्तो थियो। संवेदनशील कर्णपथमा ध्वनिले स्पर्श गर्ने भनेको कुरा खुट्याउन चाहिने हम्मे हम्मे पर्ने। तर बिस्तारै बिस्तारै उसको बोली नेताश्री देउवाजीको भन्दा कता हो कता टाठो, चोटिलो र श्रुतिमधुर भयो। मेरो पीडादायी प्रश्न पराजित भयो र छोराले विलम्ब गरेरै भए पनि बोलीको कलामा शानदार विषय प्राप्त गर्यो। अब सुरु भयो आङ्गिक वामकोणको कष्टकर प्रकरण। छोरो दिदीको हात समातेर थमथम हिँड्दै स्कुल जाने भयो। एक दिन गोरा गोरीलाई नेपाली भाषा दान गरेर फर्कदा म देख्छु, चिन्तातुर माते छोराको दाहिने हात समातेर उसलाई जबरजस्ती लेख्न सिकाइरहेकी छिन्। छोराको अनुहारमा दिगदारी र लाचारीको बेचैन भाव छ। बरा ऊ त मलाई पुलुक्क हेरेर तुरुक्क आँसु झार्न पो थाल्यो। के गरेको यो? यो लठुवा देब्रे हात चलाउँदो रहेछ, मातेले रहस्य खुलाइन्। त्यसैले यसलाई बेलैमा दाहिने हातले लेख्ने सिकाएको। त देब्रे हातले लेखे के बिग्रन्छ? अलक्षिण लाग्छ क्या अलक्षिण, थाहा छैन? सनातनी विश्वासको रुट त्यान्द्रो समातेर मातेले सफाइ दिइन्। मान्छेले हेला गर्छन् क्या? मैले प्रकृतिको कार्यविधिको कुरा उठाएँ। माते हजुर, देब्रे हात बढी क्रियाशील हुनु लक्षण अलक्षणको कुरै होइन। यो त केवल मस्तिष्कको कमान्ड कन्ट्रोल टावरको अवस्थितिको कुरा पो हो। त्यसैले प्रकृतिलाई जबरजस्ती बसमा राख्न खोज्दा हात लाग्ने कुरा हो फगत मूर्खता र निराशा। पुत्रको भविष्यको चिन्तामा डुबेकी माते किन मान्थिन्? एकोहोरो जिद्दीमा उनी अडिग रहिन्। आफ्नो तर्कको आगो हम्किँदै उनले भने, यो देब्रेले पछि केटी पनि पाउँदैन। पाउँछ, विनोदी भाका मैले जिरिय गरेँ। दाहिने केटी नपाए यस्तै कायदाकी देब्रे केटी पट्याउँछ। माते भान्साको धन्दामा लागिन्। क लेख त बाबु। मातेको मङ्गलभाव भरिएको यत्नको फल जाँची हेर्न मनसुवाले मैले भने। छोराले देब्रे हातले हत्तपत्त कायदाको क लेख्यो र त्यसै दङ्ग परेँ म। प्रकृति र संस्कृतिको तानातानीमा शाश्वत प्रकृतिले जित्यो, कृत्रिम संस्कृति परास्त भयो। साता दिनपछि कुरा हो। मध्य वर्षायाम थियो त्यो। हाँडी गाउँको नारकीय बजारको बीचबाट नरबिस्ताका थाप्रा र गजगज हिलो छल्दै म भत्केको पुलतिर ओह्रालो चलेँ। गोरागोरीलाई भाषा दान गरेर थकित मुद्रामा फर्कँदै थियो। छोरो बायाँतिर झ्यास झाडी बीचको तिनका ट्याप्रा हालेको बाल स्कुलको मूलद्वारबाट तुफानी वेगमा कुद्दै मतिर आयो। ल कुद्दा कुद्दै भक्कानो फुटेर उसको आठ कण्ठबाट त चित्कारले रन्को पो भुकिन थाल्यो। स्तब्ध हुँदै हेरे। बालकका गालामा आँसुका लेग्रा बसेका छन्। नाकमा सिँगानको लत्को झुन्डेको छ र राता भएका छन् उसका व्यथित आँखा। के भो बाबु? गाला मुसार्दै सोधे। प्रत्युत्तरमा मेरा तिघ्रामा छाँद हालेर ऊ झनै चर्को स्वरमा रह्यो। हात समातेर दोहोऱ्याउँदै नजिकको डेरामा पुर्याए। छोरो रोएको रोए थियो। सान्त्वनाकारी प्राथमिक उपचार गर्ने मनसुवाले उसलाई एक गिलास दुध टक्र्याए अनि सोधे, के भो बाबु? बा मलाई देब्रे गोज्याङ्रो भने। कसले? उपद्रवा केटाहरूले? सबैले। छोराको घाइते स्वरमा अथाह पीडा प्रवाहित भयो। अनि मिसले पनि। अनि मलाई हेरेर सबै कसरी हाँसे। पख, मैले भने, भोलि यो गोज्याङ्री मिसको म चिन्ता गर्छु। भोलिपल्ट अनेक जुक्तिले फकाइ फुलाइ छोरालाई लिएर म स्कुल पुगेँ र गोज्याङ्री मिस र छोराको रोबरमा शिक्षक शिक्षिकालाई मस्तिष्कको कमान्ड कन्ट्रोल टावरको अवस्थिति र कार्यविधिबारे एक लेक्चर पिलाएँ। अनि आखिरमा रमरम ध्वास ध्वनित भएको लवजमा भने, यति नाथे कुरा पनि नजान्ने के को शिक्षक, के को शिक्षिका? प्रधानाध्यापिका समझदार रहेछिन्। तिनले लज्जाबोध गर्दै त्रुटि सच्याउने बाचा गरिन्। नभन्दै कालक्रममा त्रुटि सच्चियो पनि र मेरो निर्दोष छोरो देब्रे गोज्याङ्रोको फत्तुरबाट मुक्त भयो। छोराको देब्रे हातको फुर्तीले अर्को समस्या निम्तायो। एक दिन उदेक मान्दै छोरीले उजुर गरी, बा हाम्रो घैँटीले भात खाने हातले दिशा धोयो। तत् देब्रे मानव परेन कि फसाद। दुई हातको हैसियत अनुसारको कामबारे मायालु वचनमा छोरालाई म प्रवचन दिन थालेँ। भने, हेर बाबु, देब्रे हातको काम भात खाने र लेख्ने हो, दाहिने नातेको काम हो दिशा धुने। यताको उता भएकी कुरो चौपट भयो। छोरो दीर्घ शङ्का गर्न बस्दा आफ्नो नीति वचनको नतिजा निहाल्न म नाक अठ्याएर चर्पी बाहिर उसको द्वारपाल बन्न विवश भएँ। स्याबास, मेरो छियोले काम गर्यो। छोरो चर्पी कर्ममा खरोड उत्रियो र यसरी दीर्घ शङ्काको झ्याउलो पनि बाई बाई भयो। छोरो मलाई बाबु हुनुको बोझ र मोज चखाउँदै मन्द गतिमा पढ्दै र द्रुत गतिमा बढ्दै थियो। त्यो बेला ऊ पानी पोखरीको भानुभक्त स्कुलमा थियो, कक्षा 3 मा। एक दिन म भित्र कोठामा भुटिँदै गर्दाका मुरली मकै पड्के झैँ औँला चालेर टाइपराइटर पड्काउँदै थिएँ। बाहिर छोरी कितित्त हाँसे। छोराको उत्ताउलो हाँसो दिदी चाहिनेको हाँसोमा खप्टिन पुग्यो। बाउ चकित हाँसोमा घोलिएको स्वरमा छोरी कराई, यसले त स्कुला कट्टु फुकालेछ।
के भो रे? फुत्त बाहिर निस्केर सोधे। छोरीले भाइको कट्टुको कथा सुनाई। मैले कथा त्यसको निहितार्थमा सुने। स्कुलमा गुरु भनिने एउटा गोरु गोरु टाइपको जीवात रहेछ। उसको द्वन्द्व नीति रहेछ, गृह कार्य नगर्ने केटालाई कट्टु फुकाल्न लगाउनु। सहस्र भाले र पोथी सहपाठीकै अगाडि कट्टु फुकाल्नु पर्दा पहिले त छोरो लजाएछ, ऊ नाइ भन्दै रहेछ। तर चर्कन चिउराबाट जोगिन आखिरमा उसले कट्टु फुकालेछ। कट्टु फुकाल्न जाँदा ऊ थेत्तरो हुँदै गएछ अनि बिस्तारै बिस्तारै कट्टु फुकाउने कार्य त उसका लागि दिल बहलाउ जस्तो पो हुन पुगेछ। गृह कार्यको विकल्प कट्टु फुकाल्नु। इत्यादिका गोरु हो। भोलिपल्ट कट्टु काण्डबारे प्रधानाध्यापक छेउ उजुरी गर्न म चोक्की मनोदशामा पानी पोखरी पुगेँ। प्रधानाध्यापक विद्यालय प्रशासनको आसनमा रहेनछन्। मैले सानो चिठी लेखेँ। चिठीमा कट्टु पर्वको छोटो खुलासा गरेँ र अन्त्यमा भने, प्रधानाध्यापकज्यू, मलाई हजुरको कट्टु दर्शनार्थी शिक्षकको अनुहार हेर्न मन छ, बस। मेरो चिठी पढ्नुपर्नेका हातमा पऱ्यो परेन थाहा भएन। सोध्नलाई धाएर म गइनँ पनि। बरु मैले आफ्नो घर आफै सम्हाल कान्छाको स्वावलम्बी कार्यनीति अपनाएँ। म यसै गरी समय निकाले एकाग्र भएर छोरालाई गृह कार्य गराउने धन्दामा लिप्त भएँ। स्कुलका निधारमा इङ्ग्लिस बोर्डिङको प्रलोभनकारी छाप ठोकिएको थियो। पाठ्यपुस्तक थिए बालकको निम्छोरो मानसिक स्तरभन्दा एक बित्ता माथिका, तर गतिलोसँग सिकाइएको केही थिएन। बालकका थाप्लामा दिनानुदिन गृहकार्यको चाङ यति ठुलो थियो, त्यसको चापले आतङ्कित भएर बाल मस्तिष्क ताक्सिने डर थियो। छोरो जुनियर जर्ज बुसको शैलीमा देब्रे हातको कुइनो 90 डिग्रीको कोण पर्ने गरी दोब्र्याएर र हत्केलाको छातीतिर मोडेर अर्धवृत्ताकार पोजमा म दाहिने जीवलाई एकदमै अप्ठ्यारो लाग्ने गरी लेख्थ्यो। पहिले अक्षर लेख्थ्यो र तलबाट मासतिर स्वाट्ट लेखिदिन्थ्यो। उसका लामा अक्षर विलक्षण र कलात्मक थिए, तर लेखाइको गति भने अचाक्ली सुस्त थियो। त्यो गतिमा एक दिनको गृहकार्य गरिसक्न उसलाई कम्तीमा एक साता लाग्थ्यो। अब झेलको खेल गर्नु सिवाय अरू उपाय के थियो? छोराले नभ्याएको गृहकार्य कनी कुथी उसका अक्षरले नक्कल गर्दै हामी बाबुछोरी गरिदिन्थ्यौँ। सामूहिक गृहकार्य अभियान जब गणितमा पुग्यो, छोरो उपद्रो मचाउँथ्यो। यसरी होइन, रुन खोज्दै ऊ अतो थाप्थ्यो। यसरी नभए कसरी हो त केटा? मलाई थाहा छैन, ऊ भन्थ्यो र पिलपिल रुन्थ्यो। आखिरमा केही सिप नलागेर मैले गणित शिक्षकलाई एउटा कटाक्षकारी पत्र पठाएँ। हे ज्ञानी र गुणी गुरुजी, छोरालाई कि त जान्ने गरी गणित सिकाइ पाऊँ कि हजुरको आतङ्ककारी गृहकार्य नै त्याग गरी पाऊँ। यसै बखततिर छोराको चित्तवृत्तिको अर्को चक्र आरम्भ भयो। उसको जिज्ञासु चित्त नयाँको खोजी वा आविष्कारको चरणमा प्रवेश गर्यो। एक दिन घाम दुख्ने बेला म घर आइपुग्दा ऊ पिँढीमा एक्लै बसेको थियो, गुत्थ फुलेर। अगाडि भुइँमा थिए तालचाका दुई फक्लेटा, माथि टेबलमा पेचकस थियो। सोधेँ, यो उपद्रो के हो? ऊ गुत्थको गुत्थै थियो। दाहिने हातका चोर औँला र बुढी औँलाका टुप्पा निला भएका थिए। देब्रे हत्केला पछाडि खोसिएर रगत रसाइहाल्ला कि जस्तो चोट थियो। तालचा त बिगारिएछ नि मिस्टर, ठट्टाको भावमा मैले भने। आफै बिग्रियो, उसले उत्तर दियो। म भित्रभित्रै हाँसेँ। पुत्ररत्नको खोजी गर्ने विनाश कार्य अविराम जारी रह्यो। एउटा सस्तो भारतीय रेडियो थियो। बजाउँदा पछाडिको कभरमा त्यसलाई घरिघरि झापड दिनु पर्थ्यो। त्यही कबाडी पनि आविष्कार मार्गी छोराले भत्कायो। अर्को पराक्रम गरिएछ होइन? छोरो बोलेन। भत्किएको रेडियो चाहिँ उसको अनुहारको भाव पनि नराम्ररी भत्किएको थियो। नाथे, यो किन भत्काएको? भित्र बोल्ने मान्छे हेर्न देखियो त? मेरो स्वरको पारो चढ्दै गएको भ्यौ पाएर होला। चर्मरक्षा अभियानमा छोरो बेतोडले बाहिरतिर हान्यो। छोरी किताबको किरो जस्तै थिए, जहिले हेऱ्यो पढेको पढे। छोरालाई भने पढाइको एक रति पर्वाह थिएन। प्राय घरमा उसको दर्शन पाउनै गाह्रो। सानो छँदा उसको दुर्दान्त रुचि गुच्चा र लाबरको गोलमा थियो। अलि ठुलो भएपछि उसको रुचि बढुवा भएर क्रिकेट नाउँको मुङ्ग्रे क्रीडामा सर्यो। कठोर व्यङ्ग्य मुद्रामा क्रिकेटलाई कुरीकुरी गर्दै बर्नार्ड भन्थे, केही मूर्खहरू क्रीडा प्रदर्शन गर्छन् र सहस्र मूर्खहरू दर्शक भएर मूर्खताको नसामा झुल्छन्। आफू परे उनै बर्नार्ड सहको चेलो र अनुगामी। छोरालाई लट्ठ्याउने मुङ्ग्रे क्रीडा यदाकदा हेर्थे। त्यसमा चालको विविधता, निशानाको सूक्ष्मता र कलाकौशल कतै केही देख्दिनँ। सबै कुरा तिघ्रा र पौजाको स्थूल अभिनय जस्तो लाग्थ्यो। तोपधारी एउटा चुम्सो बुढो रेफ्री भएर उभिन्थ्यो र बेला बेला दुई चोर औँला हल्लाउँथ्यो। टाउकामा फलामे टोपी, अनुहारमा पिन्जडा र पिडुलामा नेल भिरेको मुङ्ग्रे आतङ्कित मुद्रामा निहुरिएर त्यो मुङ्ग्रो थकथक पार्दै बल आउने दिशातिर एकटकले हेर्थ्यो। तल नितम्बमा रगेट्दै एउटा जीव बेतोडले कुदेर मुङ्ग्रेको नाक उडाउन खोज्दै धरतीमा बल बजार्यो। क्रीडाभूमिभरि छरीहरू उभिएका लबी तिग्रे जवानहरू बल समात्न मरिहत्ते गर्थे। बस 12 घन्टा खेल, नयाँ केही हुने होइन। अझै दाल भात डुकुको उल्झनको सेरोफेरोमा रुमलिएको मेरो देशमा यो रसहीन मुङ्ग्राले छोराको पेट भर्ने त होइन क्यारे।
तर उसको चटपटे संसारमा मुङ्ग्रो जति मूल्यवान चिज अरू केही थिएन। छोरालाई पढ पढ भन्दै म दाबिरहन्थेँ, ऊ तेर पुच्छर लाउँदैन थियो। अनि ज्ञानी बाबाको आसनमा बसेर म उसलाई अर्जाप्न खोज्थेँ। हेर अल्छे, यो संसारमा मान्छे दुई थरीका हुन्छन्, शिर उठाएर गरी खाने र शिर निहुराएर मागी खाने। त मागी खाने निहुरमुन्टी हुने भइस। कुरा सुनेर ऊ कि थुस्स पर्थ्यो कि निच्चा हाँस्थ्यो। बच्चनले प्रतिवाद वा प्रतिक्रिया केही गर्दैनथ्यो। तर अल्पभाषी, अन्तर्मुखी र अत्यरी छोराको पढाइको रहस्य गजब थियो। परीक्षाफल जब आउँथ्यो छोरो सधैँ गजबसँग पास हुन्थ्यो। ऊ मखलेल मुद्रामा मलाई आफ्नो लब्धाङ्क पत्र देखाउँथ्यो। त्यो क्षणमा उसको गर्वोन्नत अनुहारले मानव मलाई गिज्याइरहेको हुन्थ्यो। बाउ, मलाई नहेप, मलाई चिन, मलाई बुझ। सोचाइ, गराई र कार्यसिद्धिको कलामा मानिसहरू फरक फरक हुन्छन्। नपत्याए उल्लु बुढा, मैलाई हेर। 2। छोरो उही कट्टु मार्गी पानी पोखरीको विद्यार्थी छँदाको कुरा। मेरो घरमा एउटा नचिताएको काण्ड घट्यो। त्यो काण्ड मातेको ममतामयी सुराकीबाट उजागर भएको थियो। तिम्रो छोरो खत्तम भएछ नि, सन्ताप र रोष मिश्रित स्वरमा मातेले उजुरी गरिन्। कसरी? मैले खुल्दुली प्रकट गरेँ। छोराले बाकसबाट पैसा झिकेर पानी झैँ बगाएछ। हो र भन्या। आफूलाई किताब र कलम पाए पुग्यो। मातेले च्यातिँदै असन्तोषको अग्निवर्षा गरिन्। क्याम्पसमा घन्टौँ गफ चुट्न फुर्सद छ, छोराछोरीको हेरचाहको केही मतलब छैन। यही चाल हो भने यो लाटो ट्यापे हुन बेर छैन, यो घर नर्क हुने भयो। मुन्टो निहुराएर चुपचाप सुने अनि पैसा गने। आफू परे लापरवाह फकिर, घरकै कलिलो हातबाट घरको कति पैसा चोरी भयो मैले यकिन गर्न सकिनँ। अनि त्यो निरूपण गर्न छोरासित एकान्त वार्ता गरेँ। बाकस फोरिएछ नि सानो काजी। आफ्नो कसुरको पोल खुलेको चेत पाएर कुटिने डरले छोरो त्यसै त्यसै कालो निलो भयो। अनि हत्तपत्त करुणार्थी बचाउ कवच भिरेर ऊ पिलपिल रुन थाल्यो। बाबु भन त पैसा किन चोर्या? हिक्क हिक्क दाको छोडेर रुँदै उसले आहत मनको पिलिएको बह पोख्यो। मलाई सबैले हेप्छन्। छोराको त्यो कर्म मेरो दृष्टिमा लाचार विचलन थियो। छोराको त्यो कर्मको मेरो दृष्टिमा आचार विचलन थियो। उसको दृष्टिमा थियो त्यो म गृह सत्ताधारीलाई हाँक दिने बालसुलभ विद्रोह। मेरी आमा, विद्रोहको यो आगो कसरी निभाउने हो? बाबुको नाताले मेरो अगाडि अर्को सङ्कट आइलाग्यो र म दत्तचित्त भई छोराको भावनात्मक परिवर्तनमा कटिबद्ध भएँ। मैले दुई कार्यनीति अपनाएँ। पहिलो कार्यनीति फकाइ फुलाइ र सम्झाइ बुझाइ गर्ने र दोस्रो कार्यनीति धम्क्याउने। छोरो विद्यालयबाट फर्केपछि झोलामा उसको गृह कार्यका सामान बोकेर म उसलाई यताउति घुमाउन लैजान थालेँ। मेरो त्यो सङ्कटकालमा उसको मसँग सौदाबाजी गर्ने शक्ति चरम चुलीमा पुगेको थियो र म लुरुक्क परेर उसका सबै माग पुरा गर्न विवश थिएँ। बा, म जेरी खाने। हस् हजुर। बा, मलाई बदाम। जो आज्ञा बाल सरकार। बा, मलाई छालाको गोल। हस् ख्वामित, लिस्योस्। मौका यही हो भनेर जे देख्यो ऊ त्यही किनी माग्थ्यो। लाचार मुद्रामा खुरुक्क किनिदिन्थे। लत, सङ्गत र वातावरणसँगको उसको सम्पर्कमा क्रम भङ्ग गर्न मैले उसलाई कहिले धुम्बाराईको पञ्चायत पार्क घुमाउन लगेँ, कहिले विशालकाय बौद्धको स्तूपमाथि गजुर लिएर उकालेर सेरोफेरको दृश्य देखाएँ। माने फनफनी घुमाउन पाउँदा ऊ हुनसम्म पुलकित भयो। यो सब कुलतबाट उसको ध्यान सुलततर्फ मोडिने मेरो मनोवैज्ञानिक यत्न थियो। बाबुले कुट्दैन भन्ने कुरामा ढुक्क भए छोराले लामा हात गरेको कुल रकमको रहस्य खोल्यो। लाटाले त गाँठे चार पटक गरी हजार हजारका चारवटा हात्ती झिकेछ। त्यत्रो पैसो के गरिस् ए नाथे? क्याडबरी चक्लेट किनेर खाएँ, अनि जेरी, अनि सुन्तला, अनि स्याउ, अनि अङ्गुर, अनि मम, अनि बदाम, अनि अनि एक्लै बजाइस्? कतिले खाए खाए। मेरो आर्जनको आकार र पैसाको क्रय शक्तिका हिसाबले त्यो बेला 4000 डङ्गुर पैसा थियो। धत, उपाध्यायले त गर्नुसम्म बर्बाद गरेछ भा। अलि दिनको अथक यत्नपछि मलाई फुर्सद नहुँदा छोरीलाई यसो आनासुकी नजराना तक्र्याएर भाइको चियो गर्ने जिम्मा दिएँ। कहाँ जान्छ, कसलाई भेट्छ, के गर्छ, उसले भ्यौ नपाउने गरी पिछा गरेर हेर्न। चियोको रिपोर्ट नराम्रो आएन। जे माग्यो त्यही पाउँदा छोराले ठानेको हुँदो मेरो बाबु सक्रिय। तर सक्रियको बाबुले जब धम्कीको अस्त्र प्रयोग गर्यो, छोराले जिल खायो। सुन बाबु, तँभन्दा पहिले जन्मेको म तँभन्दा पहिले मरुला, यो घर तेरो हो। छोरालाई पैसाको बाकस अगाडि राखेर एक दिन मैले प्रवचन सुरु गरेँ। भत्काए पनि तेरो, जोगाए पनि तेरो। यो के हुन लागेको भनेर पक्क परेर छोराले बाबुलाई अपलक हेऱ्यो। बाकसमा पैसा छ, ऊ त्यो काँटीमा साँचो छ, नजाँदिँदो गरी ध्वास ध्वनि हुने लवजमा मैले भने, जोगाए पनि उडाए पनि यो पैसा तेरो हो, जे गर्नु छ खुसी गर। छोरो चकित, अवाक र द्रवित भयो। उसका ओठ सुस्तरी कामे, उसका परेली थरथराएर उसका आँखाबाट आँसुका दाना गालातिर झरे। एक घन्टापछि मैले हेर्दा ऊ जहाँको तैँ गहभरि आँसु लिएर गुत्थ फुलेर बसिरहेको थियो। भोलिपल्ट साँचो झुन्ड्याएको काँटीमुनि भित्तामा आत्मस्वीकृतिको एउटा उदात्त वचन फेला पर्यो। बा, अब म चोर्दिनँ।
बस, मेरो दोहोरो कार्यनीतिले काम गर्यो र छोरो कमसेकम एकपटकलाई कुबाट सुमा फेरियो। सानैदेखि छोरी र छोराको रुचि र रोजाइमा बिच्छत्तको अन्तर दृष्टिगोचर भएथ्यो। त्यो नारी र पुरुषको स्वभावजन्य नैसर्गिक अन्तर हो कि पितृसत्ताको लामो परम्परा र संस्कृतिले ठुकी ठुकी निर्माण गरेको कृत्रिम अन्तर, म भन्न सक्दिनँ। क्रीडा सामग्री सम्बन्धी छोरीका माग सधैँ ससाना र किफायती हुन्थे। भाँडाकुटी, नाग्ने धुरी, चुङ्गी, तिहारमा दिल बहलाउने ससाना झिरझिरे, यस्तै यस्तै। तर छोराका माग हुन्थे कता कता ठुला र खर्चिला। छालाको गोल स्पोर्ट्स जुत्ता, मुङ्ग्रो, मुङ्ग्राले ठोक्ने बल, तिहारमा गगनभेदी गर्जन गर्ने पटाका र टोप, बडा बडा झिरझिरे, पट्का पड्काउने नक्कली बन्दुक, कुदाउने साइकल आदि। छोरी मनोविनोदी बालविवाह जस्ता मसिना भावनात्मक क्रीडाबाट आनन्द दिन्थे। छोरो ठोकठाक, डाङडुङ, कुदाकुद र हुँकार मार्गतर्फ लसिन्थ्यो। देहमा सानोतिनो चोट लाग्नु त उसका लागि ख्याल ख्याल जस्तै थियो। जब म लेख्न बस्थेँ, छोरी मेरो कुममा चिउँडो अड्याएर एकटकले हेर्थे। उसलाई कतै केही घतलायो कि मेरो कपाल मुसार्दै कितिति हाँस्थे। छोरालाई भने केही मतलब थिएन। ऊ थान्दो हो, मेरो बाउ अल्छी हो, खालि धुमधुम्ती बसिरहन्छ, कापी कलम लिएर घोत्लिरहन्छ। एक दिन नवयुवामा छापिएको किशोर भएको मेरो संस्मरणको एउटा कडी छोरीले भाइलाई पढ्न कर गरी। मित्रुस, बुवाको यो पढ त क्या दामी छ। आ म पढ्दिनँ, पढ त हेर भाते। भातेले पढ्यो। त्यो नक्कली भूतले मेरो सातो लिएको डरलाग्दो कथा थियो। पढेर भाते दङ्ग पर्यो र दिदीका कुममा हत्केलाले च्याप्प हानेर उसले टिप्पणी गर्यो, देश हाम्रो बाउ ठिक ठिकै लेख्छ। उसको त्यो महान टिप्पणी दिदीभाइको संवादमा निकै दिनसम्म आनन्ददायी ठट्टाको विषय बन्यो। देश हाम्रो बाउ ठिक ठिकै लेख्छ। मित्रुस, हाम्रो बाउ ठिक ठिकै लेख्छ। कच्ची बाटाको गोरुगाडाको गतिमा चल्ने खालको मेरो पहिलो कम्प्युटर आयो र घरमा उत्पात खुसीले छायो। कच्ची बाटाको गोरुगाडाको गतिमा चल्ने खालको मेरो पहिलो कम्प्युटर आएर घरमा उत्पात खुसियाली छायो। खुसी हुने प्रमुख पात्र छोरै थियो। त्यो बेला वनस्थली स्कुलमा कक्षा 8मा ऊ कम्प्युटर विद्या सिक्दै थियो। बगुन र विद्यार्थीहरूबीच नाते दुई चारवटा कम्प्युटर उसले छुन त कति नै पायो होला र परैबाट हेरेर मनग्गे सुँघ्न भने पाएको हुँदो हो, तर कति न जानेको छु भनेर ऊ मसँग फुर्ती लाउँथ्यो। जब कम्प्युटर आयो, बाबु छोराको स्थान र भूमिका साथासाथ भयो। जान्ने गुरुको आसनमा ऊ विराजमान भयो, म उसको सिकारु चेलो भएँ। त्यो कुन ग्रन्थि, कुन मनोविज्ञान वा कुन चोटको साटो फेराइको खेल हो मलाई थाहा छैन। अहिले कति गोप्यतावादी धामी झाँक्रीले झैँ आफ्नो सिपले मलाई झिल्यायो। प्राविधिक सिप सिक्नमा म बुद्धु, ऊ छुरा। पहिलोपटक कम्प्युटर छोएको थिएँ। मेरो मनको संशय दबलीमा डर जस्तो, धक जस्तो असहज भाव तरङ्ग मडाइरह्यो। कत्रो मेहनतले लेखेको कुरा छुनु नहुने, कुनै कि भुलचुकले छोइएर लेख्दा लेख्दै स्वाट्टै मेटियो भने सही मार्ग पहिल्याएर फाइल खोल्नु, सेभ गर्नु, डिलिट गर्नु, सेलेक्ट गर्नु, कट पेस्ट गर्नु, कपी गर्नु, अक्षरको आकार प्रकार ठुलो सानो बनाउनु, लन्ता पनि कति हुन् कति। उनलाई त्यो नाते धातुको यन्त्र हो, तर त्यसमा जादुगरी मस्तिष्क जडान गरिएको थियो। त्यसको जे जति रहस्यमय चमत्कार जस्तो लाग्थ्यो मलाई। यसो केही सिकाइ माग्यो। छोरो वायुवेगी चालमा कुशल औँला फटाफट चलाउँथ्यो र छिटो छिटो यसो उसो के के भन्थ्यो। के थिच्दा के हुने हो, के पछि के थिच्ने हो, म मेलोमेसो केही पाउँदिनँ थिएँ। ऊ थान्दो हो, त्यसै पढे लेखेको बाउ भएर धाक लाउन पाइन्छ? बुद्धि चाहिन्छ, ढङ्ग चाहिन्छ। हुँदाहुँदा उसले मलाई आफूमाथि यति साह्रो आश्रित बनायो, उसको नाक घोक्रिएर पिरौला जत्रो भयो। म भित्रभित्रै खुम्चिएर मरिच भएँ। हिजोसम्म म दिने ठाउँमा थिएँ, ऊ मसँग माग्ने ठाउँमा थियो। अब ऊ दिने ठाउँमा उक्लियो, म उसँग माग्ने ठाउँमा झरेँ। उसको अहम उक्सियो, मेरो अहम चाउरियो। आखिरमा आजित भएर मैले कड्किँदै बिन्ती बिसाएँ, गुरुजी के गर्ने हो, यसो कागजमा लेखी पाउन। गुरुजीले लेखेर भित्तामा टाँसिदियो अनि रुद्रघन्टी मुनिबाट आ जस्तो आवाज निकालेर ऊ बाहिर निस्क्यो र बडो शानले दिदीलाई भन्यो, देश हाम्रो बाउ ठिस हो। आफूलाई साइजमा राखेर सोचे, कम्प्युटरको मामिलामा पुत्रको कुरा ठिकै हो, बरा म ठिस। छोराको एसएलसी सुरु भयो र शङ्कालु जीवातको चित्तमा अर्को चिन्ता सुरु भयो। चाहिने जति मेहनत गरेको कहिल्यै देखेको होइन। थाहा छ छोराको धेरै समय उही गोल र मुङ्ग्रोमा भुस भएको थियो। कम्प्युटर आएपछि बाँकी समय शेष भएको थियो फाइटर प्लेन जुधाएर। केटो गुल्टिने पो हो कि? साना जाँचमा गुल्टिनु भनेको सानै समाचार हो, त्यसबाट पर्ने मानसिक आघात पनि सानै। आइरन गेट नाग्नुपर्ने एसएलसीमा गुल्टिनु भनेको समाचार पनि ठुलो, त्यसबाट पर्ने मानसिक आघात झनै ठुलो।
तर हेरे छोरो निष्फिक्री थियो। जाँच दिएर फर्किएपछि गमदारी मुद्रामा ऊ पिँढीमा बस्यो। प्रश्न अगाडि राखेर नम्बरको आकलन गर्यो अनि दङ्ग पर्दै उद्घोष गर्यो, बुवा यो पनि पास। नातिले मनको लड्डु घिउसित खाएको हो कि पासै हुने हो? जब परीक्षाफल आयो छोराले बजायो। उसको आत्मविश्वास विजयी भएर मेरो चिन्ताले फेरि पनि हावा खायो। प्रयत्न गरेर सोचेँ, यो छुट्टै धातुले बनाएको रहस्यमयी मानव हो क्यार। छोराले उफ्रिएर आइरन गेट त नाग्यो, तर अब पढाउने के र कहाँ? पढ्ने विषय सामाजिक कि विज्ञान? ऊ अलमस्त थियो, मानव उसको कुनै रोजाइ नै थिएन। घर सल्लाह भयो, सेन्ट जेभियर्समा कोसिस गरी हेरोस्। पार्नलाई उसको मातृ संस्था वनस्थली छँदैछ। मेरो सनातनी अपत्यारलाई ठिस भन्दै छोराले खित्त जाँच राम्रैसँग पास गर्यो। मेरो सनातनी अपत्यारलाई ठिस भन्दै छोराले लिखित जाँच राम्रोसँग पास गर्यो अनि छोरी उसका पुराना फादरसँग चिनारी गराउन भाइलाई पछि लाएर गए। दिदीभाइ गजब संवादको कोसेली लिएर प्रसन्न मुद्रामा घर फर्के। छोरीले भाँती पारेर फादर छेउ बिन्ती बिसाए, फादर यो मेरो भाइ हो, यो यहाँ बाहेक अन्त कहीँ पनि पढ्दिनँ भन्छ। फादरले आँखाको फित्ताले उचाइ नापेर जिज्ञासा प्रकट गरेछन्, देश तिमीभन्दा एक हात अग्लो यो लड्को कसरी तिम्रो भाइ हुन सक्छ? छोरीले जुक्ति खियाएर भनिन्छ, फादर कृपया हाम्रा नाक नजर नहोस्। नाकको बान्की हेरेर फादर मुसुक हाँसेछन् अनि सुरु भएछ पिता र पुत्रको संक्षिप्त संवाद। यहीँ किन पढ्ने बाबु? पिताजी यो मेरो दिदीको कलेज हो त्यसैले। फादरले ठट्टा गर्दै सोधेछन्, उपद्र्याई कतिको गरिन्छ बाबु? पुत्रले पनि वचनमा ठट्टाकै पाइन हालेर उत्तर दिएछ, ठिक ठिकै गरिन्छ फादर। अनि फादरले बडो प्रेमले पुत्रलाई थाप मारेछन्। बा, छोरीले दङ्ग पर्दै कुराको बिट मारी। फादरसँग हाम्रो मित्रले अङ्ग्रेजी बोल्यो। कायकुती कि सक्कली अङ्ग्रेजी? सक्कली फटाफट। सुनेर भाइ चाहिने के किन पराक्रम गरे चाहिँ गजक्क परिरह्यो। आशावादी हुँदै सोचेँ, लड्काले तैतै गरिखाला कि त। आशा अनुरूप छोराले आइएससी राम्रैसँग छिचोल्यो र मेरो सामु आइलाग्यो फेरि अर्को झ्याउलो। बाबु त के पढ्ने हो? कण्ठस्थ उत्तर उसका जिब्राका टुप्पामै हाजिर थियो, कम्प्युटर। घरको आर्थिक गच्छेले भ्याउने खालको पढ्ने थलो खोज्न केटा भनेर मैले उसलाई निवेदन गरेँ, तर उसको घमण्ड थामिन सकेन। ठाँटसाट पढ्यो, थाहै छैन, तिनले सिकाउने जति मैले सिकिसकेको छु। ठाँटसँग भन्यो, थाहै छैन। मलाई यसको पढाइ यत्तिकैमा पूर्ण विराम हुने पो हो भन्ने लाग्यो। अनि ऊ मेरो सहारालाई लत्याएर आफैलाई अघि लाएर सुमु सुमु हिँड्न थाल्यो। कुन सूत्रबाट हो मलाई थाहा भएन, ऊ इन्फोकम इन्टरनेटको प्राविधिक जागिरे भएछ। जागिरको लौरो टेकेर ऊ मलाई यदाकदा आना सुखी पैसा दिने दाताको उचाइ उठ्यो। सिक्नै नपाएको उसको सिप त कति नै हुँदो हो र, तर उसको लगन भने भयङ्कर थियो। काम काम काम। कहिले त ऊ राति 12-1 बजेसम्म अफिसमै टेबुलमा हुने। उसको लवाइको स्तर बढ्यो र उसको मनोबलको पारो चढ्यो र ऊ मसँग आँखा जुधाएर दुई चारवटा बात गर्ने भयो। कुन पात्र, कुन सूत्र र कुन पहुँचको सहाराले हो मलाई केही अत्तोपत्तो भएन। छोराले उत्तर अमेरिकाको मिनिसोटा स्थित सेन्ट क्लाउड विश्वविद्यालयमा पढ्ने अनुमति पाएछ। पढ्ने उसको प्रिय विषय ग्राफिक डिजाइन। बठ्याइमुखी लाटाले अनुमति त पाए, तर त्यहाँ पुग्ने र टिक्ने पैसाको त्यत्रो रास जुटाउने कहाँबाट? अलि महिनापछि माते स्विजरल्यान्ड गएकी थिइन्। त्यहाँ हाम्रो बिहाबारीको एउटा गाँठो फुकाइदिने लमी थिइन् रेगुला फा। ऊ बेला तिनी बन्दीपुर अस्पतालमा हेड नर्स थिइन्। मेरो हुनेवाली जोइकी साह्रै हितैचित मिलेकी सङ्गिनी। उसै त विजातीय बाहुन, अझ त्यसमाथि आफूभन्दा किन्चित होचो। मेरी हुनेवालीलाई बिहाको निदो गर्न खुबै सकस परेछ र उनले सोधिछन्, रेगुला दिदी, आफूभन्दा होचो मनुवासँग विवाह गर्नुहुन्छ? किन नहुनु? रेगुलाले डकसको गाँठो फुकाइदिएछन्। पुड्किए पोइ गजब हुन्छ। बस हाम्रो बिहा भयो। हो, उनै लमीले छोराका लागि ब्याङ्क अकाउन्टको ग्यारेन्टी पत्र दिएकी रहेछन्। छोरो ममाथिको आर्थिक र मनोवैज्ञानिक निर्भरताका सबै सूत्र चुडाएर कोलम्बसका पाइला पछ्याउँदै अमेरिका हिँड्यो। आधा मनमा उन्मुक्तिको आनन्द र आधा मनमा आँसुको सन्ताप लिएर ऊ गएको मैले टुलु टुलु हेरेँ। बिरानो ठाउँ, बिरानो संस्कृति, बिरानै वातावरण, त्यसमाथि पैसाको दुःख। मिनिसोटामा छोराको पहिलो वर्ष कन्त बिजोगले बित्यो। केही महिना कुशल लमी रेगुलाले खर्च हालिदिन्। त्यसपछि लौ मित्रुस, अब आफै गरिखाऊ भनेर तिनले उसलाई जीवनको उत्ताल जङ्गारमा हुत्याइदिन्। तर छोराले अभाव, कष्ट र अपमानबारे मसँग कहिले गनगन गरेन। ऊ जुध्यो, ऊ टिक्यो र सिप सिक्दै ऊ आफ्नै खुट्टामा उभिँदै गयो। वर्ष दिनपछि होला लामो छुट्टीमा ऊ काम गर्न ओसन सिटी गयो। दिउँसो बाल रेलको चालक, बिहान बेलुका ग्राहकलाई पिज्जा टक्र्याउने होटल बोय। उसले दिनको 18 घन्टा काम गर्यो।
गर्मीको दशाई, अगतिलो खान्की, अस्वच्छ बास र कामको धपेतीले ऊ गली नखदन्त भएछ र एक दिन काम गर्दा गर्दै लखतरान भएर नाकबाट रगतका धारा बगाउँदै मूर्छा परेछ। पछि आफ्नो कटु अनुभवको कथा कहँदै उसले मलाई लेख्यो, बा, पैसा हुनेको लागि अमेरिका स्वर्ग रहेछ, पैसा नहुनेको लागि नर्क। यथार्थ बोध हुनु भनेको आफूलाई चिन्नु हो, आफूलाई चिन्नुमा नै त आफ्नो सामर्थ्य निहित छ।